थियो। अहिले चाहिँ स्टार्टमै बन्द भन्ने अथवा चाहिँ त्यसलाई बन्द गर्ने भन्ने, गर्न नपाउने भन्ने शब्द छ। त्यो शब्द चाहिँ मलाई लाग्छ त्यो कसरी गयो, म पनि त्यसलाई आश्चर्यमा छु। व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले नै त्यो छलफल भइरहेको मैले बुझेको हो। त्यसले गर्दा अब त्यो विषयले चाहिँ व्यवस्थापन गर्ने विधि चाहिँ मन्त्रालय मार्फत नियमन प्राधिकरणले त्यो खालको चाहिँ मापदण्डमा त्यसलाई व्यवस्थापन गरेर जानुहुन्छ होला र त्यसको निकास निक्लिने विषय हुन्छ होला भन्ने लाग्छ एउटा विषय। र दोस्रो कुरो मैले त्यसलाई कसरी बुझेको छु भने होलसेल लेन्डिङको कुराहरू हुन्छ बचतमा। हामीले होलसेल लेन्डिङ गरेका छैनौँ। हामीले के बुझिदिनुपर्छ त भन्दा करिबन यतिखेर पनि फेडरेसनको हिसाबले हामीसित 4000 भन्दा बढी, अब हाम्रो हिसाबमा ठुला संस्था भन्नुपर्छ, ठुलाको पनि परिभाषाहरू फरक हुन थालेको छ। धन्नै धन्नै हाम्रो गएको पटक मात्रै हेर्दाखेरि यो फिजिकल इयर हेर्दा 66-67 लाख चाहिने सदस्यहरूले हामीलाई ड्युज बुझाउनु भएको छ। त्यसले गर्दा हामीसित प्रत्यक्ष रूपमा भएका पनि 67-68 लाख सहकारीका सदस्यहरू हामीसित इन्भल्भमेन्ट हुनुहुन्छ, किनभने त्यो बराबरको रिभेन्यू आएपछि हामीले त्यो बुझ्नुपर्छ। भनेपछि त्यो हामीले मिनिमम एक रुपियाँलाई 66-67 लाखको रूपमा बुझेका छौँ भने ती संस्थाहरूको नम्बरबाट हामीलाई मिनिमम पनि त्यहाँनिर गएर तपाईँको उहाँहरूले मासिक नियमित बचत जम्मा गर्नुहुन्छ। त्यसको भोलम हेर्ने हो भने एनुअल्ली पनि एउटा राम्रो आकार हुन्छ, किन 4000को सङ्ख्या सहकारीका लागि र त्यसभित्रको मेम्बर जुन हामीले भनिएको नम्बर अफ पिपुलको कुरा गरेँ मैले, सेयर सदस्यको आउँछ, त्यसको व्यवस्थापनको काम नेप्सकोनले अथवा फेडरेसनले गर्दै आएको थियो नियमित बचतको हकमा। र पछिल्लो पटक हामीले पछिल्ला परिस्थितिहरू कोभिड र तरलताको जुन स्कार्सिटी बिचमा भयो, यी दुईटालाई आधार बनाएर हामीले केन्द्रीय तरलता कोषको व्यवस्थापन गरेर जानुपर्छ, किन हामी जिम्मेवार बन्नुपर्छ, फेडरेसन हो। तसर्थ केन्द्रीय तरलता कोष मार्फत बचतको आवश्यकता हुँदाखेरि व्यवस्थापन गर्ने जुन तपाईँको पछिल्लो पटक पल्सलाई भन्नुहोस् चाहे अरू खालका यस्ता खालका स्तरीकरणसित जोडिएका विषयहरूलाई पनि कहीँ न कहीँ हामीले चाहिँ व्यवस्थापन गरेर जानलाई कोषको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले केन्द्रीय तरलता कोषको व्यवस्थापन गरेर यो दुईटा कोषलाई आधार बनायौँ। यो दुईटा कोषले नै एउटा खालको आकार दिन्छ। त्यो विषयको संरक्षण गर्ने आजको दिनमा हेर्दाखेरि हामीसित दायित्व हो, जुन 38औं वर्षको स्थापना दिवसको पर्खाइमा छौँ, 37औं हामीले गरिसक्यौँ। एउटा नर्मल अवस्थामा पनि हामीसित आउने भोलम हो। मलाई राम्रो सम्झना छ, पछिल्लो पटक हामीले यिनै कुराहरूको आधारमा नियमित बचतभित्र र केन्द्रीय तरलताभन्दा बाहेकका विषयलाई सकेसम्म अस्वीकार त भन्न सक्दैनौँ नि, सकेसम्म यो विषयलाई नै तपाईँ हामीले बुझेर बिस्तारै हाम्रो आफ्नो साइज भोलमलाई पनि हामीले क्रमशः संस्थागत गर्न खोजेका छौँ। बन्द भन्ने शब्द त म जान्दै जान्दिनँ, संस्थागत गर्न खोजेका छौँ, सुरक्षित गर्न खोजेका छौँ। र फलस्वरूप त्यो ठुलो सङ्ख्याभित्रको नम्बरले आज नियमन प्राधिकरणले त्यो डाटामा पनि भन्नुभएको छ र त्यो डाटा नियमन प्राधिकरणको कार्यकारिणीज्यूले अहिले अपडेट हुनुहुन्छ भने भनिदिनु भयो भने राम्रो हुन्छ। टोटल जति पनि नियमन प्राधिकरणबाट लाइसेन्सिङ भएका संस्थाहरूको नम्बर हेर्नुभयो भने त्यसको 90+ संस्था हामीसित नेप्सकोनसित स्तरीकरणभित्र भएका संस्थाहरू हुन्। त्यसको भोलम अटोमेटिकली हेर्दाखेरि ठुलो भोलम हुन्छ। नेप्सकोनले आजसम्म गर्यो के त भन्दा तालिम गर्यो, एजुकेट गर्यो र संस्थाहरूलाई स्तरीकरण गर्ने, स्तरीकृत गर्ने काम गर्यो, जसले गर्दा आज सहकारीभित्रको संस्थागत विकास, सहकारीभित्रको सिद्धान्तको कुराहरू, सहकारीभित्रका राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने गरेर तपाईँका त्यसका मापदण्ड सूचाङ्कहरूका कुरा र सहकारी अभियान यसरी उठ्यो, जसले गर्दा मलाई लाग्छ सहकारी 48, 74 पछिल्लो पटकका दुईटा संशोधन र अहिले पछिल्लो पटक अध्यादेशसम्म आउँदा पनि सहकारी भन्ने विषय प्रभावित पनि भयो र त्यसमा नकारात्मक पनि बुझियो, सकारात्मक पनि बुझियो। म त्यो दुइटै कुरालाई हार्दिकतापूर्ण लिन्छु। अध्यादेश आएको छ, अध्यादेश आफैमा नराम्रो विषय होइन। अध्यादेश आउनुभन्दा अगाडि जे विषयलाई एड्रेस गर्न खोजेको हो त्यो विषयले पूर्णता पाउनुपर्छ, पाओस्। तर जुन विषय हामीले बन्द भनेका छौँ नि त्यसले पूर्णता पाउँदैन, त्यसले के गर्छ त समस्या निम्त्याउँछ। जुन त्यो किसिमको बचतको विषयभित्र हामीलाई पनि सोध्नुभयो, हामीले भन्यौँ बचत फिर्ता गर्ने कुराको विषयमा कुनै छलफल नै गर्नु पर्दैन। लिएको बचत फिर्ता गर्न सकिँदैन भने त त्यो त जिम्मेवारी भएन, चाहे म हौँ चाहे अर्को होस्, बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ, किनभने बचत गरेको पैसा मागेको हो नि त, ऋण मागेको होइन। कर्जा गएको पैसा आउनलाई कर्जा असुली गर्ने प्रक्रियामा हिजो के थियो, शिथिलता थियो। आज यो अध्यादेशले कर्जा असुली गर्ने प्रक्रियाभित्र टाइटली एउटा बुँदामा नै व्यवस्थापन भएको छ, जुन नियमन प्राधिकरणभित्रको कार्यक्षेत्रभित्र परेको छ। यो कार्यक्षेत्रले धेरै छोटो समयभित्र कर्जा असुलीको प्रक्रियाहरू स्ट्रङ हुन्छ भन्ने लाग्छ। यसले सहकारीहरूलाई बराबर गर्नका लागि जुन बचत र कर्जाको विषयलाई समान गर्नका लागि यसले खालको एउटा मार्ग प्रशस्त गर्छ। यो स्वागतयोग्य कुरा हो। यस अर्थमा पनि मैले अध्यादेशको विषयलाई फरक कुरा गरिनँ। तर अध्यादेशभित्र भएका केही स्पिरिटहरू छन्, अघि कुरा पनि निक्ल्यो, ऋणी भन्ने शब्दलाई सञ्चालकमा किन लिएर गइयो, त्यसले के अर्थ राख्छ, त्यसले बेनिफिट हुने शब्द कहाँनिर हो मलाई थाहा छैन। अनि तपाईँको जाने गएर फेरि हामीले के भनिराखेका छौँ त्यहीँभित्र पनि भने कता कता मैले हेरिराखेको छु, विभागको रजिस्ट्रारज्यू नियमन प्राधिकरणको पदेन तपाईँको जाने गएर कार्यकारिणीको पदभित्र जानेछ। कानुन त कुरा हो, गर्न पाइन्छ, राज्यले गर्ने विषय हो।
अनि नियमन प्राधिकरणभित्रको कन्सेप्ट पछिल्लो पटक हेर्दा कार्यकारिणी पद्धतिमा चाहिँ नियमन प्राधिकरण जान खोजिया हो कि जस्तो गरी सदस्य सचिवको भूमिका, कार्यकारिणी प्रमुख चाहिँ सदस्य सचिवको भूमिका रहने गरी भएको छ। गर्दाखेरि यसले के देखिन्छ भने अब प्राधिकरण स्ट्रङ भएको छ भन्ने साथीहरूले भन्नुभयो, मैले स्ट्रङ भएको भन्ने बुझ्दिनँ, मैले त्यसलाई स्ट्रङ भनिँदैन। तपाईँको ब्युरोक्रेसी फेरि के भयो त्यहाँभित्र जाम हुन थाल्यो। स्ट्रङ हुने भनेको त डाइरेक्टली चाहिने गरी तपाईँको पोलिसीलाई गाइड गर्ने हो, नीतिलाई गाइड गर्ने हो, त्यो नीति कार्यान्वयन गर्नका लागि सिस्टमले फलोअप गर्ने हो, व्यक्तिले फलोअप गरेर हुन्न नि त। यी सबै कुरालाई फलोअप गर्नका लागि हामीले कुन प्रविधि दिँदैछौँ, कुन खालको विधि दिँदैछौँ र कसरी कार्यान्वयन गर्दैछौँ भन्ने कुरा मेजर कुरा हो, जुन मलाई लाग्छ भर्खरै सरकारको एउटा टाइम छ, यो टाइमभित्र हामीले यो विषयमा टिप्पणी गर्नु कुराको कुनै सन्दर्भ छैन। पुराना कुराहरू कोट्याउने हो भने त हामी 74को ऐनको कुरा गर्दैछौँ, कार्यान्वयनको कुरा गर्दैछौँ। 84 आउन लागिसक्यो। ऐन कार्यान्वयनका विषयमा त हिजो सबै सरकारहरू, मैले आलोचना गरेको होइन, कहाँ कार्यान्वयनको प्रश्न आयो त? 48कै कार्यान्वयन हुन नसक्दा 74 आएको, 74 पछाडि 81ले संशोधन गर्यो, कार्यान्वयन नै अप्ठ्यारो छ। हिजो त्यही शब्द राष्ट्र ब्याङ्कसितको जोडिएर तपाईँको प्राधिकरणमा आएको थियो भने आज त्यही शब्द फेरि के भएको छ त? फिर्ता भएको छ। हिजो त्यही अध्यादेशमा जुन बुँदा गएको थियो त्यो बुँदा आज विथड्र गरिएको छ। गर्दा एउटा सरकारले जुन कुराहरू लिएर गएको छ त्यसको औचित्य पुष्टि नहुँदै आज फेरि के भएको छ त? नयाँ शब्द राखेका छौँ। यस्तो जिगज्याग हुने परिस्थितिले जानु हुँदैन। सहकारी अभियानलाई एकदम निसन्देह मजाले बग्न दिनुपर्छ, त्यसका लागि अभियान चाहिन्छ। अभियान भनेको को हो त? सङ्घहरू हो। राष्ट्रिय सहकारी महासङ्घ आफैमा एउटा अभियान हो, हामीले भनेका छौँ। केन्द्रीय सङ्घहरू छन्, ती अभियान हुन्। केन्द्रीय सङ्घहरूको औचित्य पुष्टि भएको छैन भने औचित्य पुष्टि गर्नका लागि हामीलाई टिओआर दिनु पर्यो, हामीलाई काम दिनु पर्यो, हामीलाई यत्रो एरिया दिनु पर्यो, हामीलाई क्लोज भन्ने शब्द होइन नि त। बचतको कारोबार बन्द भनेर भन्नुभएको छ, बचतको कारोबार बन्द गर्ने कुरा हामी सहमत छौँ, तर बचतको कारोबार हामीले बन्द गर्दा प्राइमेरी संस्थाहरू जुन मैले अघि भने तिनको बचतको संरक्षण गर्ने कसले हो त? के हामीले चाहिँ बचतको कारोबार सङ्घहरूले नगर्नुहोस् भन्नुको मतलब त्यो पैसा चाहिँ सिधा कमर्सियल ब्याङ्कहरू अरू खालका ब्याङ्कहरूमा जाओस् भन्न खोजेको हो र? अनि कमर्सियल ब्याङ्कले हिजो बचतमा कति पैसाको ब्याज दिनुहुन्थ्यो, आज पनि तपाईँको 0% ब्याजमा चलिरहेको छ भने बचतकर्ताको बचतलाई 0%मा लिएर गएर हामीले ती बचतकर्ताहरूलाई के अपेक्षाले बचत गराउँछौँ? एक पैसा पनि उनले रिटर्न पाउँदैनन् भने किन उनले सहकारीमा पैसा ल्याउँछन्? सहकारीमा पैसा आउँदैन भने त्यो पैसा कहाँ जान्छ? यो त देखियो नि त हामीले। तर एउटा सहकारीको उपादेयतालाई नै कमजोर गराउने गरी, सहकारीको सिद्धान्तलाई नै चाहिँ तपाईँको चाहिने गरी अर्काले प्रश्न गर्ने गरी जाने कुराहरू राम्रो होइन। अध्यादेशमा भएको कुरा त्यो हो भन्ने बुझ्दिनँ मैले। अध्यादेशले निकास दिन खोजेको छ, निकास दिन खोज्दा खोज्दै पनि केही कुराहरू मलाई लाग्छ त्यो कसरी त्यो सुझाव गयो, सुझाव गएको विषयको विषय पुष्टि भएर हामी कन्भिन्स हुने परिस्थिति बन्छ होला। बनेन भने नियमन प्राधिकरण छ, नियमन प्राधिकरणले हामीलाई एउटा बाटो दिन्छ, गाइडलाइन दिन्छ, जसले हामी फेरि पनि हिजो जस्तै उत्साहित भएर मलाई लाग्छ हाम्रा कामहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा म आशावादी छु। तसर्थ म विशेष गरेर श्रीमान सचिवज्यू जो मन्त्रालयको चाहिने गरेर कार्यकारिणी भूमिका हुनुहुन्छ र जो चाहिँ नियमन प्राधिकरणको कार्यकारिणी प्रमुखज्यू नै यहीँ हुनुहुन्छ, यो दुईटै विषयले मलाई लाग्छ अध्यादेशमा आएका केही हामीले सङ्कीर्ण सम्झेका विषयहरूले निकास पाउँछन् भन्ने अपेक्षासहित मलाई लाग्छ थोरै कुराहरू राख्न सकेँ। यसैका लागि म विशेष आभार व्यक्त गर्छु आयोजक साथीहरूलाई। धन्यवाद। जय सहकारी।
र सँगसँगै यो यसलाई स्पष्ट पार्ने काम पनि हाम्रो मन्त्रालयको उपसचिव प्राधिकरणको कार्यकारी निर्देशकज्यूबाट पनि भएको छ। यहाँहरू धेरै स्पष्ट भइसक्नु भएको छ यो हालै भएको संशोधनको विषयमा। मैले अलिकति छुटपुट भएको केही विषयसहित आफ्नो धारणा यहाँ राख्न चाहन्छु। वास्तवमा यो सहकारी चाहिँ भनेको पुँजीको चाहिँ उपलब्धता गराउने, लगानी वृद्धि गर्ने, उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई अलिकति चलायमान बनाउने चाहिँ उद्देश्यले यो सहकारी संस्थाहरू स्थापना गरिने हो, हैन। अब यो स्वायत्त हुन्छ, यो स्वनियमनमा चल्ने संस्था हो। अब यो समग्र सुधार गर्ने उद्देश्यले हालसालै यो सहकारीमा यो अध्यादेश मार्फत यो ऐन संशोधन चाहिँ भएको छ र यहाँ संशोधन भएको विषयहरूमा चाहिँ यहाँले अहिले जिज्ञासाहरू पनि राख्नुभयो। वास्तवमा सरकारको काम सहजीकरण गर्ने, वातावरण बनाउने हो, सहकारी सञ्चालन गर्ने सम्बन्धित सहकारी संस्थाहरूले नै हो। त्यसकारण यसमा यो स्वनियमन र स्वायत्त संस्था भएको कारणले गर्दाखेरि सरकारले त्यस्तो धेरै हस्तक्षेप गर्ने पनि हुँदैन। यहाँहरूसँगै समन्वयमा जो सहकारी संस्थाहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूकै सल्लाह सुझाव बमोजिम सरकारले ऐन कानुनहरू संशोधन गर्ने हो र हालै भएको जुन यो संशोधन हो, अब त्यति पर्याप्त मात्रामा छलफल गरेर लामो समय लिएर गरिएको चाहिँ होइन। हेर्नुहोस् है, फेरि यो ऐन मात्रै होइन, अरू ऐनहरू पनि सँगसँगै आएका छन्। तर हामीले जे जति संशोधन यो गरेका छौँ होइन, यो अलि तुरुन्तै गर्न पर्ने, अलि चाहिँ किनभने रेगुलर प्रोसेसबाट ऐन पास गर्न अझ समय लाग्ने, र अहिले काम गर्न तत्काल हामीलाई अप्ठ्यारो भइरहेको विषयहरूमा मात्रै हामी केन्द्रित भएका छौँ। र जुन विषयहरू हामीले अहिले संशोधन गरेका छौँ यो पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूबाटै आएको सुझावको आधारमा हो, किनभने यहाँहरूसँग व्यक्तिगत भेटघाट पनि भएको छ, यहाँहरूले लिखित पनि दिनुभएको छ होइन। सहकारी अभियन्ताकर्ताहरूबाट नै हामीलाई आएको सुझावहरू समेत हामीले यहाँ समेटेर चाहिँ यो गरेका छौँ। र अहिले यो मात्रै फेरि यो लामो समयसम्म यही रहने विषय पनि होइन, हामीले अहिले नै ऐनको चाहिँ अब मस्यौदाहरू ड्राफ्ट गर्न सुरु गरिसकेको होइन। अब यसलाई चाहिँ हामी समय लिएर यहाँ पत्रकारज्यूहरूसँग पनि सुझाव दिन्छौँ, अब सरकार निकाय सङ्घ महासङ्घ सहकारी अभियन्ताहरूसँग पनि हामी सुझावहरू लिन्छौँ र अरू विज्ञहरूसँग पनि सुझाव लिएर हाम्रो यो सहकारी ऐनलाई चाहिँ वैज्ञानिक बनाउने प्रयास चाहिँ गर्दैछौँ। हेर्नुहोस् है, सँगसँगै यहाँ कुरा पनि उठ्यो, अब सहकारी विभाग एकातिर छ, सहकारी नियमन प्राधिकरण अर्कोतिर छ, काममा एकदम दोहोरोपना छ, अस्पष्टता छ। त्यसकारण यो दुईटा निकायलाई कसरी स्पष्ट चाहिँ भूमिका दिने र चाहिँ काम अगाडि बढाउने भन्ने विषयमा पनि हामी अब बन्ने ऐनमा चाहिँ अझ क्लियर गर्छौँ। अहिले भएको संशोधनले केही चाहिँ अब विषयहरूमा अलिकति क्लियर चाहिँ गरेको छ, तर पनि यो पर्याप्त छैन, धेरै क्लियर गर्न पर्ने छ। यस विषयमा पनि यहाँहरूसँग हामी चाहिँ सल्लाह सुझावहरू माग्छौँ। अब अर्को कुरो, यो संशोधन जुन भएको छ यो समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने विषयहरू मात्रै यहाँ छैन होइन, समग्र सहकारीको सुधारका विषयहरू समेटेर यो अध्यादेश ल्याइएको छ। तपाईँको अब नेपाल चाहिँ अब यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ, त्यहाँबाट बाहिर निस्किनु पर्ने छ होइन। अब त्यो बाहिर निस्किनको लागि हामीले सहकारी संस्थाहरू उचित ढङ्गले सञ्चालन चाहिँ गर्नुपर्छ होइन। अब त्यसको चाहिँ नियमन गर्नुपर्छ। त्यसको लागि पनि यो हाम्रो चाहिँ संशोधन गर्नुपर्ने बाध्यता थियो होइन। त्यस्तै सँगसँगै अदालतको आदेश पनि छ, अहिले हाम्रो उपसचिवले पनि भन्नुभयो त्यो अदालतको आदेश पनि कार्यान्वयन गर्नुपर्ने छ। र अर्को कुरा, यो अहिले भएको संशोधनको विषयमा यहाँहरूले जुन जिज्ञासा राख्नु पनि भएको छ, अब यो विशेष गरेर यो समस्याग्रस्त सहकारीको विषयमा यहाँले कुरा उठाउनु भएको छ। मैले अहिले पनि भने यो मात्रै विषय चाहिँ होइन, अरू विषयहरू पनि हामीले समेटेका छौँ। अब समस्या सहकारीहरू समस्याग्रस्त हुन पुगे होइन, यसमा चाहिँ सरकार पक्ष पनि कमजोरी रहन गयो होला, सङ्घ महासङ्घहरूको पनि कमजोरी छ, सञ्चालकहरूको त कमजोरी हुने नै भयो। मुख्य कमजोरी त बदमासी त चाहिँ हाम्रो चाहिँ व्यवस्थापकहरू सञ्चालक चाहिँहरूको कारणले गर्दा यो चाहिँ यो अवस्था आइपुगेको छ। स्वनियमनमा चल्ने संस्था, स्वायत्त संस्था, सरकारले धेरै निर्देशन दिन चाहिँ नमिल्ने संस्था, धेरै हस्तक्षेप गर्न पनि नमिल्ने संस्था होइन, राम्रोसँग चल्न पर्ने हो नि त, तर चलेनन् होइन। कसको कारणले त्यो स्पष्ट छँदैछ। तर अहिले सरकारको लागि एउटा समस्या विषय भएको छ नि त होइन। सरकार फेरि होइन हाम्रो जिम्मेवारी छैन भन्न पनि नमिल्ने, सरकारको केही न केही जिम्मेवारी हुन्छ। त्यस कारण यो समस्यालाई कसरी चाहिँ हल गर्ने भन्ने विषय मुख्य चुनौती पनि अब भएको कारणले गर्दाखेरि पनि यसलाई हामीले संशोधन गर्नुपर्ने बाध्यता चाहिँ भयो। र यहाँले जुन अहिले विभिन्न विषयहरू उठाउनु भएको छ, हाम्रो सचिवले चाहिँ विषय प्रश्न पार्ने काम त गर्नुभयो, त्यही पनि मैले यहाँ अब एउटा सहकारी संस्थाको जुन समस्याग्रस्त चाहिँ भयो यसको एउटै कार्यालय हुनुपर्छ भनेर यहाँ सुझाव पनि आयो। वास्तवमा त्यो हो होइन। जस्तै अहिले पनि एउटा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय छ होइन। अब त्यो चाहिँ अलिकति त्यसले 20वटा संस्था हेर्नु परिरहेको छ, गाह्रो छ होइन। अब त्यस कारण एउटाको एउटै हुनपर्ने हो, त्यो पनि त्यही जुन समस्याग्रस्त भएको हो त्यही सहकारी कर्मचारीहरू त्यस उसकै भवन होइन इक्विपमेन्टहरू प्रयोग गरेर त्यसै व्यवस्थापन गर्नुपर्ने हो। तर हाम्रो चाहिँ के हो भने समस्याग्रस्त नै धेरै भए, 23वटा थियो, 3टा चाहिँ हामीले चाहिँ अब राफसाफ भयो भनेका छौँ, 20वटा बाँकी छ। अरू समस्याग्रस्त चाहिँ घोषणा गरिदिनु पऱ्यो भनेर आउने दबाब फेरि त्यत्तिकै छ हेर्नुहोस् होइन। त्यसकारण अब समस्याग्रस्त सहकारी पछि नै खोल्न सकिएन। अब ब्याङ्क, राष्ट्र ब्याङ्कले नियमन गर्ने संस्थाहरू एकदम थोरै छ नि त हाम्रो तुलनामा, हाम्रो त हजारौँ सङ्ख्यामा छ। अब यो सबै समस्याग्रस्त घोषणा गर्दै जाने हो भने त यो पनि हजार पुग्ला भने अब जस्तो देखिन्छ। त्यसकारण अहिलेलाई सकिएन। अब पछि हाम्रो सोचाइ पनि यो खर्चलाई अलिक किफायती गर्न र असुलीलाई अझ प्रभावकारी बनाउन चाहिँ यो एउटा समस्याग्रस्त सहकारीको एउटै कार्यालय खोलेर चाहिँ गर्नुपर्छ। आगामी दिनमा हाम्रो सोचाइ पनि त्यो हो। सङ्ख्या बढी भएको कारणले गर्दाखेरि मात्रै यो विषयमा समस्या भएको। अर्को कुरो प्राधिकरण विषयहरू पनि यहाँले उठाउनु भयो होइन। अब हामीले नयाँ ऐन बनाउँछौँ, प्राधिकरणलाई अझ योभन्दा पनि व्यवस्थित सुदृढ र अधिकार सम्पन्न हिसाबले चाहिँ प्राधिकरण बनाउनु पर्छ भन्ने सुझावहरू पनि आएको छ नयाँ ऐन मार्फत। त्यसरी हामी चाहिँ अगाडि बढ्ने चाहिँ प्रयास गर्छौँ, यहाँको सुझाव लिन्छौँ। सहकारी ऐन छुट्टै होइन, सहकारी चाहिँ विभाग छ नि, त्यो सहकारी एउटा छुट्टै कानुनद्वारा सञ्चालन गर्ने, प्राधिकरणलाई फेरि छुट्टै कानुन बनाउनु पर्ने हो कि भन्ने विषय पनि आइराखेको छ। किनभने हाम्रो सहकारी नियमन प्राधिकरण भनेको त यो बचत तथा ऋण सहकारी संस्थाको एकदम प्रपर नियमन गर्नको लागि खोलिएको संस्था हो होइन। अरू सहकारी संस्था त अरू पनि छ नि, त्यसकारण यो बचत तथा ऋण सहकारी संस्थाको मात्रै अनुगमन गर्न, नियमन गर्नको लागि चाहिँ यो राष्ट्र ब्याङ्कले नसक्ने भएको कारणले गर्दाखेरि यो संस्था चाहिँ को अवधारणा आएको हो होइन। त्यसकारण यो संस्थालाई त्यसरी नै अगाडि बढाउनु पर्छ होला। अब अहिले चाहिँ हामीले संशोधन मार्फत केही सञ्चालक समितिहरू पनि थपेका छौँ। कार्यकारी चाहिँ अधिकृत भन्ने नै थिएन त्यहाँ, सहसचिव स्तरको त्यहाँ कर्मचारी हुन्छ होइन। अब अलिकति जिम्मेवार बनाउन खोजेको, उसको भूमिकालाई अझ स्पष्ट गराउन खोजेको हो कार्यकारी अधिकृतको विषयलाई। त्यो भनेर अध्यक्षको भूमिका मिनिमाइज हुने होइन, अध्यक्षलाई थप काम गर्नलाई सहज चाहिँ बनाउन खोजिएको हो। अब सँगसँगै यो सङ्घहरूले चाहिँ कार्यालय यो बचत ऋणको काम गरेको होइन भन्ने विषयमा यहाँ कुरा चाहिँ उठ्यो। यो पाउँछ भन्ने अहिले वर्तमान कानुन बमोजिम नै यो चाहिँ सङ्घहरूले पनि बचत ऋण कारोबार गरेर पाउँछ भन्ने खालको कुरा विषय पनि उठ्यो। अनि विभिन्न समयमा जुन अध्ययनहरू भयो नि, प्रतिवेदन आए, यो अध्ययन प्रतिवेदनहरूले पनि वास्तवमा प्राथमिक सहकारी संस्थाले मात्रै गर्नुपर्छ बचत ऋणको काम भन्ने सुझावहरू पनि आएको छ, सहकारी अभियन्ताहरूबाट पनि आएको छ। अब यो चाहिँ यो नेप्सकुनले अहिले चाहिँ झन्डै 20-22 अरबको उहाँले ट्रान्जेक्सन गरिरहनु भएको छ होइन। त्यो त्यही प्राथमिक सहकारी संस्थाहरूकै रकम हो, त्यहाँ फिर्ता गर्न सकिन्छ होइन भने सहकारी ब्याङ्क पनि खोल्न सकिएला। त्यो विषयमा पनि हामी छलफल गरौँ, सहकारी ब्याङ्कको रूपमा परिणत गर्ने हो कि होइन के हो है। अब यो चाहिँ के गर्न सकिन्छ, यो मैले खोल्नुहोस् भनेर सिधै भन्ने पनि होइन, के गर्दा उपयुक्त हुन्छ। त्यस कारण यहाँलाई समय पनि 3 वर्षको समय चाहिँ दिएको छ र यो सङ्घ महासङ्घहरूले त प्रवर्धनको काम गर्ने हो होइन। सङ्घ महासङ्घले पनि अब यो काम चाहिँ बचत ऋणको कामतिर केन्द्रित हुन थालिसकेपछि किनभने यता समस्याको त सहकारी सङ्ख्या बढ्दै जान थाल्यो होइन। उहाँ हाम्रो आफ्नै सदस्य हो नि त, त्यहाँ हाम्रो ध्यान पनि पुगेन, त्यहाँ भएको कमजोरी हामीले सुधार गर्न चाहिँ सकेनौँ है। त्यो कारणले गर्दा पनि हाम्रो अध्ययन प्रतिवेदन यस्तो रिपोर्ट आएको हो कि गत वर्ष असोजकै एउटा सरकारी क्याबिनेटमा डिसिजन पनि भएको छ। हामी अझ कडा रूपमा प्रस्तुत हुन नसकेको हुन सक्छौँ है यो विषयमा। यो बन्द गर्नु भन्ने नै छ, अझ अहिलेको संशोधन मार्फत अझ 3 वर्ष समय दिने कि भनेर चाहिँ त्यो त्यसै त्यहाँ राखिएको होइन। यसमा चाहिँ हुँदैन भनेर चाहिँ आउँछ, हाम्रो गल्ती नै भएको छ भने तुरन्त अब बन्ने ऐन मार्फत पनि यसलाई सुधार गर्न चाहिँ सकिन्छ। सक्रिय चाहिँ कोषमा कति पैसा राख्ने भन्ने विषय, अब यो चालु आर्थिक वर्षको बजेट होइन, योभन्दा अगाडिको गभर्मेन्ट, त्योभन्दा पनि अगाडिको गभर्मेन्टले वार्षिक चाहिँ यो बजेटमै राखेको 25 करोड रुपियाँ चाहिँ अहिले निकासा लिएको मात्रै हो होइन। अब यो चाहिँ अहिले समष्टिगत सहकारी व्यवस्थापन समिति कार्यालयले यसलाई चाहिँ बिपुँजीको रूपमा यसले चाहिँ परिचालन गर्छ होइन। र यसको अर्थ चाहिँ सरकारी कोषबाट पैसा लाने अनि वितरण गर्ने भनेर चाहिँ त्यस्तो खालको जिज्ञासाहरू पनि आउन सक्छन्, तर त्यो होइन। हामीले असुलीमा नै एकदम कडाइ गर्ने हो होइन। आखिरमा सहकारीबाट जसले अपचलन गरेका छन् त्यो रकम चाहिँ असुल गरेर बचत रकम फिर्ता गर्नुपर्ने हुन्छ। त्यतैतिर ध्यान चाहिँ हाम्रो चाहिँ अहिलेको समष्टिगत सहकारीको केन्द्रित भएको छ होइन। त्यसलाई विभिन्न चुनौतीहरू छन् होइन, तर चाहिँ गर्नुपर्ने चाहिँ यो असुलीमा कडाइ गरेरै असुल गर्ने अनि वितरण गर्ने हो। अब यो प्राधिकरणलाई विभाग बनाउन खोजिएको हो कि भन्ने विषयहरू पनि आयो होइन। प्राधिकरणलाई सरकारी विभाग होइन, यो स्वायत्त हुनुपर्छ र यसलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा नै मन्त्रालय लागेको छ। अब यो बागमती प्रदेशको बचत फिर्ता कुरा पनि गर्नुभयो होइन। अहिले त्यो प्रदेश र स्थानीय तहले पनि हामीले ऐनमा चाहिँ आफ्नो कानुन बनाउने अनि यस्तो समस्यागत घोषणा गर्न सक्ने अनि कार्यालय खोलेर चाहिँ यसको चाहिँ बचत फिर्ता काम गर्न सक्ने जसरी हामीले सङ्घमा गरेको छौँ भनेर अलिकति त्यो चाहिँ ऐनमा संशोधन पनि राखेका छौँ। र निर्देशनहरू त हामीले पहिला पनि चाहिँ यो प्रदेश र स्थानीय तहलाई पनि दिइ नै राखेको यो विषयमा। र कतिपय प्रदेशले स्थानीय तहले पनि समस्यागत घोषणा काम गरि नै रहनु भएको छ। अब विभागको भूमिका के हुन्छ सहकारी विभागको भन्ने विषय पनि उठाउनु भयो। सहकारी मेरो विचारमा है, सहकारी चाहिँ विभागको लामो इतिहास छ, त्यहाँको प्रमुख रजिस्ट्रार हुन्छ होइन, यो इन्टरनेसनल प्र्याक्टिस पनि हो रजिस्ट्रारको भूमिका। अब बचत तथा ऋण सहकारी बाहेक अरू सहकारी पनि त हुन्छ नि, त्यो त हजारौँ सङ्ख्यामा हुन्छ। त्यो सहकारी संस्थाहरूलाई चाहिँ विभागले नै विभागकै क्षेत्रभित्र नियमन क्षेत्र राख्नुपर्ने हुन्छ, विभागले त्यो काम गर्छ। अब यो सङ्घ संस्था सङ्घहरूसँग चाहिँ छलफल भयो त यो सङ्घहरूको कारोबार गर्नलाई चाहिँ नियन्त्रण गर्ने विषयमा भन्ने विषयहरू पनि आयो। अब यो चाहिँ विभिन्न अध्ययन प्रतिवेदनबाट आएको रिपोर्टको चाहिँ आधारमा यो चाहिँ अहिले चाहिँ त्यो कारोबार बन्द गर्ने भन्ने विषयहरू आयो होइन। हाम्रो सङ्घहरूलाई महासङ्घहरूलाई यो विषय थाहा नै छ, अनौपचारिक रूपमा हामी छलफल गरेकै विषय हो। परिवारको सदस्यलाई एकदम स्पष्ट पार्ने, व्यापक बनाउने काम भएको छ। हाम्रो साथीहरूले प्रश्न पार्नुभएको छ, डराउनु पर्दैन होइन। जसले अपचलन गरेका छन्, जसको रेकर्डबाट देखिन्छ त्यस्तो परिवारका सदस्यहरू मात्रै डराउन चाहिँ पर्छ। अब चाहिँ आफन्तले कुनै सञ्चालक छ, सबै त्यस्तो डराइहाल्नु पर्ने अवस्था पनि यो होइन, त्यस्तो त हुन पनि हुँदैन लोकतान्त्रिक व्यवस्थामा। अब यो संस्था र सङ्घको परिभाषाले अघि न यो भइ मैले चाहिँ भनि नै सकेँ। ल मैले अब यति भन्दै यहाँले उठाउनु भएको विषयहरू मोटामोटी सबै समेटिएकै छ। अब यो विषयमा हाम्रो ध्यान आज यो संसदीय विषयमा हामी सबैको ध्यान चाहिँ अब केन्द्रित चाहिँ भएको छ। अब सहकारीलाई समग्रमा कसरी प्रभावकारी बनाउने, गतिशील बनाउने, रोजगारी चाहिँ सिर्जना सहकारी मार्फत कसरी गर्ने, गरिब निवारणको कसरी चाहिँ गर्न सकिन्छ भन्ने विषयमा हाम्रो केन्द्रित हुनुपर्छ। र अहिले जुन सहकारीको समस्या सहकारीमा जुन देखिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसमा सबै पक्षको सहयोग आवश्यकता छ। यो अहिले हामीले ऐनहरू जुन संशोधन गरेका छौँ अध्यादेश मार्फत, त्यो मात्रै पनि अझ पर्याप्त चाहिँ छैन। हामी नयाँ ऐन बनाउँदैछौँ, यसमा सबैको सल्लाह सुझावको पनि म चाहिँ अपेक्षा गर्न चाहन्छु। र यो कार्यक्रममा हाम्रो साथीहरू जुन प्रश्न पारिदिनु भयो, प्राधिकरणको कार्यकारी निर्देशक हाम्रो उपसचिवज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले विभिन्न जिज्ञासाहरू राखिदिनु भयो, म यहाँ सबैलाई धन्यवाद दिँदै आजको यो सबै विषयभन्दा बाहिर हो होइन, तैपनि अब यो चाहिँ कस्तो भने पहिला अब सङ्घ संस्थाहरूले त जग्गा भोगाधिकार मार्फत प्राप्त गर्ने हो, कानुन त्यो थियो होइन। पछि लिज नीति आयो अनि दुईपल्ट सूचना प्रकाशित गरियो, जुन जुन व्यक्ति संस्था निकायहरूले चाहिँ यसरी भोगाधिकार चाहिँ प्राप्त गर्नु भएको छ त्यो चाहिँ अब लिजमा परिणत गर्नु हुन भनेर दुई दुई पटक समय दिएर सूचना निकालेको हो त्यो बेलामा होइन। अब त्यो सूचना बमोजिम पनि अथवा मन्त्रालयको सरकारको चाहिँ आग्रह चाहिँ पालना त्यहाँ हुन सकेन होइन। त्यस कारण सधैँभरि यो अवस्था रहिरहनु हुँदैन, कानुनको पालना हुनुपर्छ भन्ने हो होइन। त्यसकारण भोगाधिकारमा परिणत गर्न चाहिँ नआएको कारणले गर्दाखेरि त्यो सूचना चाहिँ जारी गरिएको, त्यसमा अरू थप विवरण चाहिँ कलेक्सन हुने काम हुँदैछ सबै जिल्लाहरूबाट। त्यसपछि अर्को थप यहाँहरूलाई निर्णय मन्त्रालय भइसकेपछि त्यो सूचनाहरू आउला। हाम्रो यहाँहरूले चाहिँ सम्बन्धित चाहिँ जिल्ला, अहिले हामी भूमि प्रशासन कार्यालय भन्छौँ है, मालपोत कार्यालय भन्छौँ, अहिले भूमि प्रशासन कार्यालय भनेका छौँ, त्यहाँ गएर सम्पर्क चाहिँ राख्नुहुन।
अब हामीसँग कर्मचारी सङ्ख्याहरूलाई थाहै छ, त्यो 50 भन्दा तल छन् काम गर्ने मान्छे। र राष्ट्र ब्याङ्कमा क वर्गका 54वटा र ख वर्गका चाहिँ 51 गरेर अनि ग वर्गका समेत जोडेर 105 जति छ। त्यहाँ कर्मचारी 1200-1300 जना छ। यति सानो सङ्ख्यालाई पनि र त्यति एउटा राम्रो स्ट्यान्डर्डमा काम गरिराख्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू हुँदा पनि राष्ट्र ब्याङ्कलाई अन्याय छ कि पूर्ववत रूपमा सहकारीलाई राष्ट्र ब्याङ्कको जिम्मा थियो, तर हेर्ने फुर्सदै भएन उनीहरूलाई भने त्यति चाहिँ सङ्ख्याको आधारमा हामी त अब 11,777वटा हामीले इजाजतै दिइसक्यौँ, हामी त्यो प्रक्रियामा छौँ। भनेपछि हामी 50 भन्दा तल कर्मचारीले भ्याउँछौँ भ्याउँदैनौँ भन्ने कुरा त्यो सहजै अनुमान गर्न सक्छौँ। मैले हजुरलाई स्पष्ट पार्न खोजेको हुँ, हाम्रो क्षमता हजुरले आफै आङ्कलन गर्न सक्नुहुन्छ। मेरो जवाफ त्यो रह्यो। यसमा जहाँ एउटा चाहिँ हजुरले भन्नुभयो अहिलेको सहकारी अध्यादेशले आफन्तहरूको विषयमा परिभाषालाई अलि इन्लार्ज गर्यो, त्यसले चाहिँ हामी कतै फस्छौँ कि भन्नुभयो। सहकारीमा मैले रिपोर्टमा पढेअनुसार 50 लाखदेखि 73 लाख मान्छेहरू आबद्ध छन्। त्यसका चाहिँ 50% मात्रै मान्छेहरू फल्टमा छन् अथवा ठगमा छन् भन्दाखेरि यसका आफन्त कति होला? त्यसमा तपाईँ एक्लै हुनुहुन्न, डराउनुहुन्न। म यो चाहन्छु हजुरहरूलाई, किनभने हजुरको आम्दानी के हो, हजुरले त्यो सम्पत्ति कसरी तपाईँ हजुर कहाँ आयो, आफन्तबाट कसरी ट्रान्सफर भयो, सबै कारोबार छ, ऊ छ, तपाईँसँग प्रमाण छ होइन, कुन उद्देश्यले आयो, के आयो, सबै कागजहरू छ। उसले किन गर्यो त अनुसन्धानलाई अलि परसम्म पुर्याउने, उसले कहाँ पुर्यायो, सम्पत्ति कहाँ राख्यो, कहाँ पुर्यायो भनेर हेर्न सजिलो होस् भन्नका लागि परिभाषा गरे हो, न कि मान्छे फसाउनलाई होइन। त्यसले गर्दाखेरि कारोबार र आफ्नो स्रोत स्पष्ट हामीसँग रहन्छ, राज्यका र नेपाल सरकारको सबै निकायमा छन्, हामीले गरेका गतिविधिको सबै काहीँ न काहीँ रेकर्ड छ।
तपाईँको आफन्तले पनि भन्न सक्छ, अरूले पनि भन्छ, बयान हुन्छ, त्यो हुन्छ, त्यहाँ डराउनु पर्दैन। त्यसकारण चाहिँ त्यस हिसाबले म ढुक्क हुन हजुरहरूलाई अनुरोध गर्दछु। त्यसकारण चाहिँ त्यो हेर्न सजिलो होला भनेको हो, तर यसो देख्ने बित्तिकै सम्पत्ति जफत गरिहाल्छ भन्ने कुरा होइन। प्रमाण भेटिएमा, तपाईँको सम्पत्तिको चाहिँ नि स्रोतको पुष्टि नभएमा त्यतिखेर मात्र समस्या हुन्छ। त्यसले गर्दाखेरि यो हामी डराउनु पर्दैन यो कुरामा। अब इजाजत लिने व्यवस्था थियो नि, पहिला पनि सहकारी विभागमा इजाजत लिन नआउनु पर्ने, एकचोटि इजाजत लिएपछि अब सकियो भन्ने थियो नि। त्यसकारण यो 35 वर्षको फल्ट हो। त्यसले गर्दा फेरि आउनु नपर्ने पछि अनुगमन पनि भएन, केही भयो नि अस्तव्यस्त किसिमले गयो। त्यसले गर्दा सकभर प्रक्रियालाई सरल गरौँ। अहिले मालपोतको रोपवा नै तपाईँको ब्याङ्कबाट भइराखेको छ, हामी ब्याङ्कमा त्यहाँ जानै पर्दैन भने अनलाइनबाट भइरहेको छ। त्यसरी हामीले इजाजतलाई पनि नवीकरणलाई पनि अनलाइन मार्फत गर्न सकिन्छ। यो झन्झट विषय नहुन सक्छ कि प्रविधिमा गइयो भने। तर एउटा ट्र्याकिङ गर्ने एउटा विधि भएको र कति एक्टिभ छन् कति छैनन्, के गरिरहेछन् भन्ने कुरा पनि सहजै मतलब प्राधिकरणले जानकारी प्राप्त हुने भावनाले इजाजतलाई नवीकरणको विषय चाहिँ ठिकै रहन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले हामीले लिनुपर्छ। र अर्को कुरा अब अहिले आएका ऐन कानुनहरूले किन यिनीहरू यस्तो छन्, के भयो भन्ने कुरा हामीले 4-5 वटा कुरा मात्र चेन्ज भएको छ। हाम्रो प्राधिकरणसँग भएको फिल्डको कुरा मात्र गर्छौँ, अरू मन्त्रालय त वृहत छ नि, अब धेरै कुरामा चेन्ज भएको छ त्यो अध्यादेशमा, म त्यसमा गइनँ। नम्बर 1 मा विभाग र प्राधिकरणको विषयमा काम छुट्याउन चाहिँ जटिल थियो पहिला, र अहिले हामी कुन कन्सेप्टमा गइरहेको छ मन्त्रालयले भन्दाखेरि यो अध्यादेशमा हेर्दाखेरि ब्याङ्कको कुरा उदाहरण दिन्छु मैले। ब्याङ्क त खास कम्पनी रजिस्ट्रारमा दर्ता हुन्छ, तर बचत र ऋणको हकमा चाहिँ नि ब्याङ्किङ कारोबारको लागि राष्ट्र ब्याङ्कले इजाजत दिन्छ छुट्टै, ट्याक्सको हकमा चाहिँ हजुरको विभागमा जान्छ, के अरे कर विभागहरूमा जान्छ, कर कार्यालयहरूमा जान्छ। त्यस्तै स्वयं सहकारीमा दर्ता भएका जति सहकारीहरू छन् रजिस्ट्रेसनको काम कम्पनी रजिस्ट्रार जस्तो काम अब सहकारीले गर्ने भन्ने कन्सेप्टमा गइराखेको छ। त्यो कुरा चाहिँ प्राधिकरणले धान्न सक्दैन, किनभने यसो 12-13 हजार सहकारी बचत तथा ऋणका एक्टिभिटी र स्ट्यान्डर्ड चेक गर्ने र सुपरभिजन अनुगमन गर्ने हम्मे हुन्छ भने त्यसले चाहिँ अरू रजिस्ट्रेसनका उसका चाहिँ साधारण सभाका सबै कामहरू उसले हेर्न सक्दैन। त्यसले गर्दा विभाग कायम रहन सक्छ भन्ने कुरा कन्सेप्ट अहिले डेभलप भएको छ। त्यसले गर्दा इजाजत मात्र यसले दिन्छ र यसको अनुगमन गर्छ। विभाग र हाम्रा कामहरूमा बिचमा धेरै तालमेल थिएन, एकदम दोहोरो पनि थियो, त्यो प्रश्न पारिदिएको छ आंशिक रूपमा। जस्तो दण्ड जरिवानाहरूमा जहाँ जहाँ रजिस्ट्रारले गर्ने भनेको थियो त्यहाँ चाहिँ प्राधिकरणले गर्छ भनेको छ। प्राधिकरण भनेको उहाँ रजिस्ट्रारले एक्लै गर्ने थियो, अहिले प्राधिकरण भनेको 6 जना मान्छे हुनुहुन्छ त्यहाँ चाहिँ महानुभावहरूको चाहिँ नि अब नियुक्ति प्रक्रिया चाहिँ हामी सुरुवात गर्दैछौँ। उहाँहरूले निर्णय गरेमा जे हुन्छ त्यो कारवाही हुने अथवा निरीक्षण अनुगमन स्ट्यान्डर्ड लागू गर्ने विषयमा त्यहाँ त्यसरी जान सक्छ। अर्को कुरा के छ भने अब सहकारी विभागले अब अरू चाहिने बन्दोबस्ती अब सहकारी प्रशासनको काम गर्ने हो भने त्यसमा भएका कामहरूको पनि सेयरिङ हुन जरुरी छ भन्ने हिसाबले सहकारी को रजिस्ट्रारलाई चाहिँ त्यहाँ हाम्रो बैठकमा चाहिँ प्राधिकरण बैठकमा सदस्य सचिव बनाइएको छ अहिले, एउटा त्यो चेन्ज हो, ए के अरे सदस्य बनाइएको छ।
सदस्य सचिव होइन, सदस्य।
अनि दफा 125 मा सहकारी ऐनमा थुप्रै जरिवानाहरू थिए, त्यहाँ रजिस्ट्रारले गर्ने भन्ने थियो, अहिले प्राधिकरणमा आएका छन्। त्यो कुनै कुरा केमा लागू हुन्छ भने बचत तथा ऋण सहकारी कारोबार गर्ने निकाय र इजाजत लिएका निकायसँग मात्र लागू हुन्छ। त्यो अरू कुराहरू सबै दण्ड जरिवाना छन्, फेरि त्यो विभागमै रहन्छ। त्यो कुरा छ। सम्पत्ति रोकका कुरा मैले गरिसकेँ, यो डराउनु पर्ने कुरा होइन। परिवार नजिकको नातेदारको विषयमा धेरै ठुलो व्याख्या भयो भन्ने छ। अनुसन्धान अधिकारीलाई फराकिलो तरिकाले जान मिलोस्, अलिक टाढासम्म जानु मिलोस्, त्यहाँ चाहिँ अदालती प्रक्रियाहरू कानुनका चाहिँ व्यवधान नआउन् भनेर बनाएको, हेर्न मिल्ने मात्र बनाएको त हेर्ने बित्तिकै रोक्ने भन्ने होइन। त्यस हिसाबले हामीले गर्नु पर्दैन। र अहिले खास चाहिँ भएको कुरा के छ भन्दाखेरि अब एउटा चाहिँ बचत तथा ऋणको कारोबार गर्ने निकायले इजाजत दिने विषय थियो, त्यो चाहिँ एकदम म्याद ठप्प थियो, एक वर्ष मात्र म्याद थियो। यसमा के देखियो भने मेजर कुरा के भयो भने यो चाहिँ निरन्तर हुने भयो, प्राधिकरणले पटक पटक आफै म्याद दिन सक्ने भयो। त्यो के रहेछ भन्दाखेरि गत वर्षको अडिट रिपोर्ट र बासलात हेरेर सहकारीको मुख्य कारोबार के अरे बचत तथा ऋणको मुख्य कारोबार गर्ने प्रतिशत तोकेको छ। त्यो प्रतिशत त हरेक वर्ष चेन्ज हुन्छ, उसको कारोबार बढिरहन्छ, त्यो क्राइटेरिया नाग्दै आउँछन् र बचत तथा ऋण कारोबार गर्नेले प्राधिकरणमा आउनुपर्ने काम त नियमित काम हो नि त। त्यस कारण गर्दा ती सङ्ख्या बढ्न पनि सक्छ, कहिले घट्न पनि सक्छ। त्यस हिसाबले त्यो नियमित काम भएको हुनाले प्राधिकरणले निर्णय गर्ने भनेको छ। अब यसको लागि म्यादको लागि डराइरहनु पर्ने भएन, समयमा चाहिँ आउनु चाहिँ पर्यो भन्ने चाहिँ व्यवस्था यसरी भएको छ। अझै पनि हामीलाई आलोचना के छ भने होल सिस्टममा यो आखिरी सम्पत्ति सम्बन्धी अधिकार हो, बचत ऋण भने त पैसा सम्पत्ति सम्बन्धीको विवाद हो, यो आखिरी अदालतमै गएर टुङ्गिने चिज हो, अनुसन्धानमै गएर टुङ्गिने चिज हो।
यो हामीले विभिन्न संरचना बनाएर अदालतमा जानका लागि, अनुसन्धानमा जानका लागि एकलाई रोकिराखेका छौँ कि रोकिराखेका छन्, बिचबिचमा नयाँ नयाँ संरचना बने, यो के हो भनेर क्वेसन आइरहेको छ, हामीलाई आउँछ पनि। सहजीकरण मार्फत बचत तथा पीडितकर्ताहरू कुनै कानुनी झन्झट बिना उनीहरूले सहजै बचत फिर्ता गर्ने अवस्था चाहिँ मतलब इन्टरमिडिएटरी टाइपका निकायहरूले गर्न सक्छन् भने त्यो झन्झट किन दिने भन्ने हिसाबले चाहिँ सरकारले प्रयास गरेको हो यो अध्यादेश मार्फत भन्ने हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र अन्ततः चाहिँ नि अब हाम्रो प्राधिकरणलाई प्रहरीको सिआइबीको युनिट चाहिँ जस्तै एउटा कोअपरेटिभ फ्राउड इन्भेस्टिगेसन ब्युरो जस्तो एउटा छुट्टै चाहिँ नै निकाय दिने, छुट्टै अब अहिलेको सम्मानित सर्वोच्च अदालतले पनि नयाँ इजलास दिनुपर्छ, यो भिड भयो, यो सम्भव छैन, उहाँहरूको चाहिँ सङ्ख्या पनि बढी छ भन्ने खाले भनिराखेका हुनाले यी दुईवटा दिएर यसलाई छिटो फास्ट ट्र्याकबाट मुद्दाहरू तुरुन्तै चाहिँ टुङ्गो लगाउने र बचत फिर्ता गर्ने कुराहरू भयो भने राम्रो हुन्छ भन्ने चाहिँ देखिन्छ। अझै अब सबै सहकारीहरू खतम पनि छैन, केही सफल पनि छन्, तिनी सफल सहकारी कसरी सफल भयो त भन्ने कुराहरू पनि हजुरहरू मार्फत अब यो चाहिँ सेन्सिटाइजेसन भयो, हामी सरकारी तर्फबाट पनि प्रयास भयो भने चाहिँ अरू पनि सहकारीहरू स्वतः चाहिँ प्रबुद्धीकरण हुने देखिन्छ। मैले सायद जवाब दिन सकेँ, अलि लामो भयो, धन्यवाद हजुर।
गर्यौँ र कस्तो प्रभाव परिरहेको छ, के छ तपाईहरुको सल्लाह भनेर मागिरहेका छौँ र एकीकृत रूपमा सुझाव दिने काम महासंघले गर्छ। कार्यक्रममा आइरहेपछि केही एक दुईवटा विषय यसका सकारात्मक पक्ष र यसका केही सुधारात्मक पक्षका बारेमा एकदमै संक्षेपमा म यहाँहरू बीचमा कुरा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, अध्यादेश भन्ने बित्तिकै अत्यावश्यक काम पुरा गर्नका निमित्त राज्यले ल्याउने कुरा हो र मान्य मन्त्रीज्यूसँग अध्यादेश आउनु अघिल्लो दिन महासंघको टोलीले चाहिँ सम्पर्क गर्यो, भेटघाट गर्यो अनि त्यही बारेमा छलफल गरौँ भन्यौँ अनि त्यसको भोलिपल्टै अध्यादेश जारी भयो। म पहिले नै के आग्रह गर्न चाहन्छु भने श्रीमान सचिवज्यू पनि हुनुहुन्छ, वास्तवमा सरोकारवालाहरूको सरोकारको विषयहरू हुन्छन्, त्यसले गर्दा राज्यले जुनसुकै कुराहरू नीति नियमहरू बनाउँदाखेरि अलिक बाक्लो सहकारी कर्मीहरूसँग या सरोकारवालासँग छलफल गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ होला, अलिकति महत्त्व दिनुपर्छ होला भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो, यसभित्रका केही राम्रा पक्षहरू छन्। हामीले अघि नै हाम्रो आदरणीय प्रभात अधिकारी सरले कार्यपत्र प्रस्तुति गर्ने क्रममा हेर्नुभयो र केही केही कन्फ्युजन भएका कुराहरू प्रदेश र स्थानीय तहको अधिकार बीचका कुरालाई यो अध्यादेशले केही प्रष्ट पारिदिएको छ। लेखा परीक्षणमा महत्त्वपूर्ण त्रुटिहरू हुन्छन् भन्ने चर्चा हुने गर्थ्यो, त्यसलाई चाहिँ के भने प्राधिकरणबाटै निगरानी गर्न सक्ने गरीको एउटा सचेत गराउने काम यो अध्यादेशबाट भएको छ र प्राधिकरणमा दर्ता सूचीकृत हुने कुरालाई एक वर्ष भन्ने थियो, त्यसले केही कन्फ्युजन गर्थ्यो। अब हामीले यसलाई निरन्तर रूपमा पनि निर्णय गरेर अगाडि बढ्न पाउने गरीको व्यवस्था गरिदिएको छ र सहकारी मुख्य गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई थप जिम्मेवारीको चाहिँ दिएको छ र सँगसँगै चक्रिय कोषको परिचालनका निमित्त यसले व्यवस्थापन गरेको छ र दायित्व भुक्तानीलाई व्यवस्थित गर्ने कुरामा पनि केही केही यसले निर्दिष्ट गरेको र प्राधिकरणलाई थप मजबुत बनाउने कुरामा अध्यादेश चाहिँ केन्द्रित भएको जस्तो मलाई लाग्छ। विभाग र प्राधिकरण बीचको केही कन्फ्युजनलाई पनि यसले अन्त्य गरिदिएको छ र प्राधिकरणबाट विभिन्न निकायमा प्रतिनिधित्व गर्ने कुरालाई पनि सुनिश्चितता गरिदिएको र कर्जा सूचना केन्द्रमा आबद्धताका निमित्त सबैको पहुँच हुनुपर्छ भन्ने कुरालाई पनि यहाँ चाहिँ उल्लेख भएको हामीले पाएको छौँ। मुख्य गरी वित्तीय अपचलन भयो सहकारी क्षेत्रमा चाहिँ एउटा के भने ठुलो पुँजी चाहिँ बचतकर्ताहरू बचत सदस्यहरूले पाइराख्नु भएको छैन भन्ने कुरालाई यसलाई व्यवस्थित गर्नका निमित्त बचत तथा ऋणको वर्गीकरण गर्ने र संस्था दर्ता गर्नु पूर्व प्राधिकरणसँग चाहिँ सम्पर्क गर्नुपर्ने खालका बाटाहरू जुन गरेको छन्, यसलाई हामीले एउटा सकारात्मकताको रूपमा अभियानले लिएको छ। अब धेरै समय छैन, केही केही कुराहरू हामीले अझै थप अध्ययन गर्न बाँकी छ। अघि पनि चर्चा भइसकेको छ। सँगसँगै दुई तीनवटा विषय चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी आग्रह गर्न चाहन्छौँ राज्यले भोलि फेरि यसलाई हामी सम्बन्धित राजनीतिक दलहरूसँग पनि चाहिँ लबिङमा जाने योजनामा छौँ र हामीले सहकारी अभियानकै तर्फबाट हामीले आर्जन गरेको मुनाफाको 0.5% हामी सहकारी प्रवर्धन कोषमा जम्मा गर्ने गर्छौँ र त्यो अभियानको चाहिँ के भने सशक्तिकरणका निमित्त, प्रवर्धन र विकासका निमित्त खर्च गर्ने गरी ऐनमा उल्लेख छ। तर त्यो अभियानले सञ्चालन गर्नुपर्छ, राष्ट्रिय सहकारी महासङ्घ मार्फत जानुपर्छ भनेर हामीले भनिरहेका थियौँ। यो अध्यादेशले विभाग मार्फत त्यो परिचालन गर्ने गरीको व्यवस्था गरेको छ। सम्भव भयो भने श्रीमान सचिवज्यू यहीँ उपस्थित हुनुहुन्छ, यसलाई चाहिँ हामी चाहिँ के भने अब चाहिँ हाम्रो संसद मार्फत अनुरोध गर्छौँ। यो महासङ्घकै अभियानकै पैसा भएको हुँदा महासङ्घ मार्फत यसलाई परिचालन गर्ने गरीको व्यवस्था गरिनुपर्छ भन्ने कुरा हामीले अनुरोध गर्ने एउटा चाहिँ के भने योजना बनाएका छौँ र महासङ्घको धारणा यो किसिमको छ। अर्को कुरा बचत ऋणको कारोबार सङ्घहरूले गर्ने नगर्ने भन्ने कुरामा हामी बचत ऋणको कारोबार सङ्घले गरेकै होइन, सदस्य बीचमा उसले वित्तीय कारोबार सदस्यको प्रवर्धनका निमित्त र वित्तीय सपोर्टका निमित्त एकअर्का बीचमा यसले यो त यसको मूल मर्म नै एकका लागि सबै, सबैका लागि एक भन्ने हो। त्यसले गर्दा आफ्ना सदस्यहरू बीचमा गरेको कारोबार हो। यसलाई व्यवस्थित गर्नका निमित्त छुट्टै मापदण्ड बनाउनु पर्छ। भोलमको आधारमा जसरी राष्ट्रिय ब्याङ्कले यति पुँजीसम्मको हेर्ने, यतिसम्म भन्ने हेर्ने भन्ने जुन तोक छ, यसलाई छुट्टै मापदण्ड बनाएर आफ्ना सदस्य बीचमा चाहिँ यसको सहकारीको दर्शन, मूल्य, मान्यता, सिद्धान्तले पनि यसलाई चाहिँ आफ्ना सदस्यको प्रवर्धन गर्ने कुरामा रोक्नु मिल्दैन। उसको उद्देश्य नै बचत तथा ऋण हो भन्ने हो भने उसले के कारोबार गर्छ, अरू कारोबारै गर्न मिल्दैन भने सदस्यको प्रवर्धनका निमित्त गर्नुपर्छ, तर व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा अभियानको त्यो खालको भनाइरहेको छ। अर्को कुरा सहकारीमा नवीकरण भन्ने हुँदैन। सहकारी एकचोटि दर्ता हुन्छ, उसले अद्यावधिक गर्नुपर्छ, डकुमेन्टेसन दिने कुरामा नियमित हुनुपर्छ। त्यसलाई कानुनले बन्देज गरेको छ। असोजसम्ममा अडिट गर्नुपर्छ, पुससम्ममा साधारण सभा गर्नुपर्छ, प्रत्येक सप्ताहव्यापी 15 दिनमा एक महिनामा उसले डकुमेन्टहरू बुझाउनुपर्छ। यसलाई व्यवस्थित गर्ने कुरा गर्नुपर्छ। बरु नवीकरण दस्तुरको सट्टामा नियमन दस्तुर भनेर राख्न सकिन्छ, किनभने 11,000 कतिलाई अहिले सदस्य के भने इजाजत दिनुभएको छ। त्यसो हुँदा सबैमा पुग्न सकिँदैन। जसलाई हामी सेवा दिन्छौँ, सेवा गरे बापत त्यसलाई शुल्क लिने प्रावधान दिनु गर्नुपर्छ। त्यसले गर्दा यो प्रावधान नवीकरण होइन, नियमन दस्तुरको रूपमा चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने कुरा छ। वार्षिक नवीकरणको कुरालाई राखिनु हुँदैन भन्ने छ। अर्को अघि नै धेरै चर्चा आयो, मैले त्यसलाई भन्नु पर्दैन। यो परिवार र नातेदारको परिभाषा, यसले चाहिँ के भने भोलि गएर सहकारी संस्था सञ्चालन गर्ने व्यक्ति नै नपाउने हो कि भन्ने पनि खतरा छ। किनभने सबै नाताभित्रको गलत जसले गर्छ त्यसलाई त्यहाँभित्रसम्म पुगे हुन्छ। उसले त सम्बन्ध मित लगाएर पनि सम्बन्ध विस्तार गर्छ, मित मितिनीसम्म मित बाउसम्म जाँदा पनि हुन्छ। तर यो अपुताली ऐनमा अपुतालीको सीमा चाहिँ कहाँसम्म पुग्ने भन्दा यी जम्मै लेखेको रहेछ, मैले हिजो राति हेरेको थिएँ। अनि त्यो ऐनलाई टेकेर मुलुकी ऐनलाई चाहिँ पन्छ्याएर यो चाहिँ के भने यो खालको व्यवस्था गरिएको छ। त्यसले गर्दा हामी भन्छौँ कारवाही हुने कुरामा जहाँ अपराध भएको छ कारवाही गर्नुपर्छ, अपराधीले कारवाहीको भागीदार बन्नुपर्छ। तर पहिले नै तर्साउने गरी अभियानमै आबद्ध हुन नसक्ने गरीको त्यो खालको वातावरण गराइनु हुँदैन र त्यसलाई चाहिँ जसले गलत गरेको छ गलत गरेकोलाई कारवाही गर्नलाई अझ तलसम्मको दायरामा पनि जान सक्ने गरीको व्यवस्था गर्नुपर्छ। तर सिङ्गो सहकारी अभियानभित्र नै नेतृत्वमा गर्नका निमित्त चाहिँ अप्ठ्यारो खाल्नु पर्ने हो कि भन्ने खालको यस्तो प्रश्न उठ्ने खालको चाहिँ व्याख्या परिभाषा गरिनु हुँदैन भन्ने कुरा हो। समय दिनुभयो यसका लागि सिजेएनलाई विशेष धन्यवाद छ। धन्यवाद। होइन, हामीले त अभियानको तर्फबाट मुख्य कारोबार भन्ने राखिनु हुँदैन भन्ने हो। अहिले पनि त्यो ठुलो ठुलो कारोबार गर्नेहरूलाई चाहिँ त्यो भने उद्योग व्यवसाय गर्ने बहुद्देश्य प्रकृतिका संस्थाहरूले त्यो भएको छैन, उहाँहरूलाई त्यो पुग्दैन, 50-50 गरिदिएको छ। अहिले हाम्रो यसमा केही छैन। पछि मूल ऐन बनाउँदाखेरि हामी यसमा चाहिँ किनभने कारोबारलाई निरुत्साहित गर्ने गरी मसँग पुँजी छ भने उसले निश्चित वित्तीय मापदण्ड पुरा गरेर उसले जगेडा कोषको यति पर्सेन्टसम्म या त्यो के भने त्यो संरक्षित पुँजी कोषको या त उसले चाहिँ लगानी गर्न सक्ने सेयर पुँजीको चाहिँ लगानी गरेर उत्पादन व्यवसायिक क्षेत्रमा जानुपर्छ भन्ने हो। अहिले जे आएको छ यसलाई हामीले केही यसमा छलफल गरेका छैनौँ, तर मूलत मूल ऐन संशोधन हुँदाखेरि यो सीमाङ्कन गर्ने कुरालाई हटाइदिनुपर्छ र त्यसै पनि परिभाषित छ। बचत तथा ऋण भन्ने बित्तिकै बचत तथा ऋणको कारोबार गर्ने हो, उसको कारोबार त्यो हुनुपर्छ। बहुद्देश्य भन्ने बित्तिकै बहुद्देश्य प्रकृतिका कारोबारहरू गर्न पाउनुपर्छ। हामीले त पहिलेदेखि भनेका छौँ, अहिले पनि सहकारी ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनका निमित्त 47वटा ऐनहरू चाहिँ बाधक छन्। 47वटा ऐनलाई संशोधन गरिनुपर्छ। हामीले मन्त्रालयमा अनि सम्बन्धित निकायमा त्यो पेश गरेका छौँ। मलाई विश्वास छ ती कुराहरू संशोधन हुन्छन्। अब अहिले सरकार चाहिँ के भने नयाँ छ, हामी सरकारसँग पनि लबिङ गर्छौँ र त्यसलाई संशोधन गरेर सहकारीको मुख्य कारोबार चाहिँ अबको दिनमा भनेको सहकारीको प्रवर्धन विकास सँगसँगै सहकारीले चाहिँ व्यावसायिकतामा जानु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, पारदर्शिता गर्नु पर्यो, सुशासनमा रहनु पर्यो र सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार अगाडि बढ्नु पर्यो। र जुन कुराले गर्दाखेरि चाहिँ अहिलेको आवश्यकता, राज्यको आवश्यकता पनि पुरा गर्छ, जहाँ हामीलाई रोजगारीको आवश्यकता छ, युवा सहभागिताको छ, प्रविधि मैत्रीको छ, व्यावसायिकताको छ, यसतर्फ अब सहकारी अभियान जानुपर्छ भन्ने हो। न कि 50 र 30, 30 र 50मा अल्झिनु हुँदैन, 50-50 भनेर अल्झिनु हुँदैन भन्ने प्रष्ट अभियानको धारणा छ।